म रत्ननगर जेसिस वर्ष 2025 को अध्यक्ष जेसी बाबुराम परियार। अब यही वैशाख 12 र 13 गते सौराको रोयल टाइगर लग्जरी होटलमा हुन गइरहेको रत्नबीज समिट 2.0 को आज पत्रकार सम्मेलन हुँदैछ। यस पत्रकार सम्मेलनमा म सानो आसन ग्रहणलाई जोड्न गइरहेको छु। युवा उद्यमी मञ्च चितवनका अध्यक्ष अविनाश गोलेज्यूलाई, अश्विन गोलेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अश्विन
त्यसै गरी रत्ननगर जेसिस वर्ष 2019 का अध्यक्ष जेसी सुभाष पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर जेसिस वर्ष 2021 का अध्यक्ष जेसी हेमराज आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर जेसिस 2025 का अध्यक्ष, 24 का अध्यक्ष र 25 का आइपिपी जेसी नरहरि पुरीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि यता स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आज विशेष गरी रत्ननगर जेसिसले अघिल्लो वर्षदेखिबाट सुरु गरेको यस रत्नबीज कार्यक्रम समिट 2.0 को हामी सङ्घारमा आइराख्दाखेरि हामीले आज पत्रकार सम्मेलन गर्दैछौँ। यस रत्नबीज कार्यक्रमका संयोजक जेसी सौरभ रिजालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आज यस कार्यक्रमको अलिकति छोटो म समरी हजुरहरूलाई भन्न गइरहेको छु। मूलत भिजन टु एक्जिक्युट र ट्रान्सफर्मिङ बिजनेस स्ट्राटेजीलाई लिएर चाहिँ हामीले यो रत्नबीज 2.0 गर्दैछौँ। यसमा चाहिँ हामीले धेरै सेक्टरहरूमा लागेर चाहिँ यो कार्यक्रम गर्दैछौँ। जस्तै नेपाल बिजनेस ल्यान्डस्केप एन्ड अपर्च्युनिटीमा चाहिँ हामीले चन्द्रप्रसाद ढकालज्यूलाई जुन
उद्योग वाणिज्य सङ्घमा माइक त्यसमा माइकलाई चाहिँ ब्ल्याङ्क पेपर लिएर नाम, सही पत्रकार हामी पनि गर्दैनौँ, अलिकति
उद्योग वाणिज्य सङ्घ महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ र आइएमई ग्रुपको को फाउन्डर पनि हुनुहुन्छ, उहाँलाई चाहिँ नेपाल बिजनेस ल्यान्डस्केपको बारेमा रहेर चाहिँ उहाँले आफ्नो प्रस्तुति दिने हुनेछ। त्यसै गरी करेन्ट अपिरियन्स एन्ड इकोनोमिक ट्रेन्डको लागि चाहिँ हामीले अर्थविद
अनि अलिकति माथि अलिकति शीर्षक पनि
मधु कुमार मरासैनीलाई राखिरहेका छौँ भने अब यो बोटलर्स नेपालबाट चाहिँ प्रकृति बस्यालज्यूलाई चाहिँ उहाँले कोको कोलाबाट चाहिँ उहाँले चाहिँ आफ्नो उ गर्नुहुन्छ। त्यसै गरी हामीले मेन भिजन एलाइनमेन्ट र टेक माइन्डसेट भनेर हामीले जुन मेन बिजनेस वर्कसपको एउटा प्रोजेक्ट छ, त्यसको लागि चाहिँ क्षितिजङ थापाज्यूलाई चाहिँ हामीले मेन ट्रेनरको रूपमा चाहिँ हामीले उ गरेर राखेका छौँ। त्यसै गरी एक्सपिरियन्स सेयरिङ सेसनमा चाहिँ हामीले राजु पौडेलज्यू जुन भरतपुर हस्पिटलको प्रेसिडेन्ट पनि हुनुहुन्छ र सिएनआईको फर्मर प्रेसिडेन्ट पनि हुनुहुन्छ। त्यसै गरी एक्सपिरियन्स सेसनकै लागि हामीले रत्ननगरमा रहेर केरा व्यवसाय गरिराख्नुभएका विष्णुहरू पन्तज्यूलाई पनि हामीले यो रत्नबीज 2.0 मा चाहिँ हामीले यो यिनी वक्ताहरूलाई राखेका छौँ भने हामीलाई धेरै सहयोग सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। हामीलाई कोको कोलाले हामीलाई मेन स्पोन्सर गर्नुभएको छ भने को स्पोन्सरमा हामीलाई सेन्ट्रल कलेज हुनुहुन्छ भने हामीलाई रत्ननगर नगरपालिकाले चाहिँ प्रवर्धन गरिरहेको छ। यसै गरी हामीलाई प्रदेश युवा परिषदबाट पनि हामीलाई सहयोग आएको छ। त्यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घबाट पनि हामीलाई सहयोग आएको छ। त्यसै गरी चितवन उद्योग सङ्घ युवा उद्यमी मञ्चबाट पनि हामीलाई यो कार्यक्रमको लागि सहयोग आएको छ। यसै गरी हामीलाई डिजिटल पार्टनरको रूपमा आकार क्रिएसन रहेको छ र सफ्टवेयरमा चाहिँ हामीलाई बिट फ्लक्स भन्नेले हामीलाई सफ्टवेयर प्रोग्रामिङहरूमा सपोर्ट गरिरहनु भएको छ। आर्ट पार्टनरमा हाम्रो आर्ट स्पेसबाट चाहिँ आर्ट पार्टनरको सहयोग भएको छ। त्यसै गरी एजुकेसन पार्टनरमा चाहिँ बोस्टन इन्टरनेसनल कलेजको चाहिँ हाम्रो सहयोग गर्नुभएको छ। ब्याङ्किङ पार्टनरमा हामीसँग लक्ष्मी सनराइज ब्याङ्क हुनुहुन्छ। त्यसै गरी हस्पिटालिटी पार्टनरमा हाम्रो रोयल टाइगर लग्जरी रिसोर्ट हुनुहुन्छ। यसै गरी हामीलाई अरू स्पोन्सरहरू पनि हुनुहुन्छ, मनाङ चामल, भी ग्रुप, डोको नाम्लो, मनु साइन र हाम्रो गडु सेक्युरिटीबाट पनि हामीलाई सहयोग आएको छ। र यो 2.0 मा चाहिँ हाम्रो यो कार्यक्रम संयोजक जेसी सौरभ रिजालज्यू चाहिँ हामीले फर्स्ट बोर्डिङ मिटिङबाटै पारित गरेर चाहिँ यो 2.0 रत्नबीज 2.0 चाहिँ हामी सक्सेस गराउन लागिरहेका छौँ। उहाँलाई चाहिँ अब यो रत्नबीज 2.0 बारे विस्तृत जानकारी गराउनको लागि चाहिँ फ्लोर हस्तान्तरण गर्छु।
धन्यवाद अध्यक्षज्यू। अध्यक्षज्यूले भने बमोजिम हामी यही वैशाखको 12 र 13 गते रत्नबीज समिट 2.0 आयोजना गर्दैछौँ।
र यहाँ हजुरले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यो हामीले चाहिँ from vision to execution transforming business strategies भन्ने यो पालिको थिम रहेको छ। यसमा चाहिँ कस्तो भन्दा अहिलेको आर्थिक समसामयिक अवस्थामा चाहिँ व्यवसायीहरूलाई चाहिँ नैराश्यजन्य अवस्था भएको खण्डमा आफ्नो व्यवसाय धपधपी निभ्ने हो कि बल्ने हो भन्ने अवस्थामा चाहिँ यो अवस्था सिर्जना भइरहँदाखेरि चाहिँ केही हदसम्म चाहिँ हामीले आशा जगाउने एउटा किरणको रूपमा यसपालिको सेसनलाई लिएको छौँ। फ्रम भिजन टु एक्जिक्युसन भनिरहँदा हामी हाम्रो भिजनमा कति अडिग छौँ र यो भिजन पछि चाहिँ हामी त्यो हाम्रो भिजनसँग ओरिएन्टेड भएर कतिको हामीले प्रोग्राम आफ्नो कार्यक्रमहरू गरिरहेछौँ, हाम्रो शैलीहरू कुन हिसाबले अगाडि गइरहेछ, कति कुराहरूमा पार्टनर थप्नुपर्ने होला, कति कुराहरूमा इन्भेस्टमेन्ट बढाउनु पर्ने होला, स्केलिङको कुराहरू होला, त्यो कुरामा हामी अन्यलमा परिरहेको बेलामा अहिलेको लिङ्गरिङ जस्तो अवस्था देखिरहेको अवस्थामा चाहिँ हामीले यसपालि चाहिँ बिजनेस स्ट्राटेजिजलाई चाहिँ कम्प्लिटली डेभलप गराउने हिसाबले प्रब्लम सल्भिङ एप्रोचबाट हाम्रो यो 2 दिनको इभेन्ट मोडालिटी डेभलप भएको छ। थोरै मैले जानकारी गराउन चाहे, रत्ननगर जेसिस 1999मा स्थापना भई हालसम्म 25औं वसन्त पार गरी अहिले 26औं वर्ष प्रयोगमा प्रवेश गर्ने अवस्थामा रहेकोमा चाहिँ हामी नेतृत्व व्यक्तित्व विकास संस्था भइरहँदाखेरि अहिले चाहिँ उद्यमशीलताको विकासमा पनि हामी अग्रणी भूमिका निर्वाह गर्दै आइरहेका छौँ। र यस कार्यक्रम हामीले अर्गनाइज गर्नु पछिको चाहिँ मेन पर्पोस, इभेन्टको पर्पोस भन्नुपर्दाखेरि चाहिँ प्र्याक्टिकल स्किल्सको एकदमै कमी भएको महसुस भएको छ। अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ बजारको अवस्था गाह्रो भनिरहँदाखेरि चाहिँ हामी पनि अलिकति दक्ष नभएको हो कि हामी बा लैलैमा लागेर काम व्यवसायमा अगाडि बढिरहँदाखेरि हाम्रो भिजन एकातिर हुनसक्छ, हामीले गर्न खोजेको अर्कोतिर हुनसक्छ। त्यो अवस्थामा चाहिँ कम्तीमा पनि मोटिभेसनको पार्टमा हामीसँग धेरै मिडियमहरू छ, युट्युबका कुराहरू, कति कुराहरू कन्टेन्टहरू भइरहँदा हामी अन्यलमा बसिरहँदा केही नभए पनि हाम्रै एकै हिसाबको व्यवसायीहरू पनि त्यहाँ ठोकिँदा एउटा नेटवर्क एक्सचेन्जको पनि प्लेटफर्म होइन, अनि एउटा प्र्याक्टिकल स्किल्सको अप्रोच एकदमै जरुरी भएको भएर चाहिँ हामीले यस इभेन्टको पालि यसपालि चाहिँ हजुरले अघि मोडल पनि बुझिसक्नुभयो, हामीले त्यो अप्रोचले चाहिँ यसपालि मेन पर्पोज हाम्रो इभेन्टको रहेको छ। जेसिसले चारवटा क्षेत्र अवसरको क्षेत्रमा काम गर्छ, एउटा इन्डिभिजुअल व्यक्तिगत विकास, इन्टरनेसनल अन्तर्राष्ट्रिय, कम्युनिटी समुदाय र बिजनेस व्यवसायमा। र आजको हामीले यस कार्यक्रमको प्रेस रिलिज गर्दै गर्दा यो अहिले गर्न आँटेको रत्नबीजले चाहिँ चारैवटा क्षेत्र कभर अप हुने गरी चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्दा आँट्दैछौँ। र अब्जेक्टिभ अघि मैले भनिहालेँ, कम्तीमा पनि प्रब्लम सल्भिङ स्किल्स, म्यानेजमेन्ट स्किल्सको लागि हामीले प्रोग्राम गर्दैछौँ। र टार्गेट अडियन्स को हो त नि भनेर प्रश्न गर्दै गर्दाखेरि चाहिँ यस इभेन्टको लागि चाहिँ हाम्रो टार्गेट अडियन्स अन्टरप्रेन्योरहरू, केही हिसाबले उद्यमीहरू, व्यवसायीहरू अनि स्टार्टअप गर्न चाहनुभएका व्यक्तित्वहरू, जसलाई चाहिँ अब म केही हिसाबले अघि बढ्छु तर अन्यलमा रहनुभएको, अलिकति भिजनको क्ल्यारिटी नआइसकेको उद्यमी व्यवसायीहरूलाई नै हामीले यो कार्यक्रमको मुख्य टार्गेट लिएका छौँ भने जब होल्डरदेखि लिएर कतिजना कर्पोरेट जब होल्डर उहाँहरू पनि यस कार्यक्रमको लागि टार्गेट अडियन्स रहनुभएको म जानकारी गराउन चाहन्छु। र वैशाखको 12 र 13 गते रोयल टाइगर लग्जरी रिजोर्ट सौराहामा चाहिँ दिउँसोको 1 बजेदेखि हाम्रो अफिसियल कार्यक्रम सुरु हुन्छ। र यो कार्यक्रम हामी समयमै सुरु गरी हामीले यसलाई चाहिँ अगाडि बढाउने जमर्को लिएका छौँ। र 2 दिनको डे स्ट्रक्चरको इभेन्ट मैले यहाँ देखाउँदैछु र पिपिटी वाइज म अगाडि बढ्न चाहन्छु। र अघि भनिसक्नुभयो हाम्रो अध्यक्षज्यूले कस्तो भन्दा फर्स्ट जेनेरेसन बिजनेसम्यान र अहिलेको हिसाबले बागलुङको गाउँठाउँ परिवेशबाट अगाडि बढ्दै आफ्नो अहिले व्यावसायिक यात्रालाई चाहिँ अहिलेको समसामयिक अवस्थामा चाहिँ अग्रणी भूमिकामा आइरहनु भएको आइएमई ग्रुपका अध्यक्ष र उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालज्यूको हामी माझ गरिमामय उपस्थिति रहनेछ। र उहाँले आएर चाहिँ अहिलेको नेपालको बिजनेस ल्यान्डस्केप एन्ड अपर्च्युनिटिज, उहाँ अब हामी अब अहिलेको अवस्थामा रिसेसन भन्छौँ, अलिकति आर्थिक अवस्था गाह्रो भनिरहँदा उहाँको व्यवसाय कसरी वृद्धि भइरहेको छ, के के अपर्च्युनिटिज देखिरहनु भएको छ जुन हामीले देख्न सकिरहेका छैनौँ, त्यस अवसरमा उहाँले के के कार्यहरू गरिरहनु भएको छ र फ्युचर कस्तो छ नेपालको उहाँको दृष्टिकोणबाट, त्यो कुराहरूमा उहाँले आफ्नो भनाइहरू राख्नुहुनेछ। र उहाँ हामीमा 2:30 देखि 3:30 बजेसम्म को उहाँको सेसन रहेको छ पहिलो दिन 12 गते। र मधुकुमार मरासिनी जो नेपाल सरकारको पूर्व अर्थ सचिव रहनु भइसकेको छ, उहाँसँग हामी 1.25 घण्टाको सेसनमा अहिलेको आर्थिक समसामयिक स्थितिको विथ डाटा प्रेजेन्टेसन शैलीमा विथ डाटा अहिलेको सिनारियो अनुसार उहाँले current affair and economic trend भन्ने हाम्रो सेसनमा उहाँले आफ्नो धारणा राख्नुहुनेछ, देशकाल परिस्थिति इकोनोमिक अवस्थाको बारेमा राख्नुहुन्छ र पोजिटिभ मेसेज सहित आउनुहुन्छ। उहाँ चाहिँ अहिलेको नैराश्य कुराहरूलाई भन्दा पनि अलिकति प्रायोरिटाइज गरेर अलिकति उद्योगिक व्यवसायहरूलाई चाहिँ अलिकति पोजिटिभ मेसेजको साथ उहाँ हामी माझ उपस्थित हुनुहुनेछ। र entrepreneurial journey and experience sharing सेसनमा चाहिँ उद्यमीहरूको कथा भनेर हामीले लिएका छौँ। अघिल्लो पालि पहिलो संस्करण गर्दै गर्दा हामीले 4 जना वक्ता जोडेका थियौँ, जस अन्तर्गत रत्ननगर 3 मा रहेको अवस्थित रिजाल फुड एन्ड बेभरेजेसबाट पुरुषोत्तम रिजालज्यूको हामीले अघिल्लो पालि सेसनमा सुनेका थियौँ भने सौराको चन्दन चटपटेको हामीले कथा, उद्यमीको कथा सुनेका थियौँ र स्टार्टअपमा अलिकति लाग्दै गर्नुभएको, टेक्निकल फिल्डमा टेक्नोलोजीमा लाग्दै गर्नुभएको सन्तोष कणेल मेरो किनमेलको फाउन्डरको हामीले कथा सुनेका थियौँ र सन्ध्या कणेल भनेर our closet भनेर उहाँले चाहिँ उहाँको कथा हामीले सुन्ने अवसर पाएका थियौँ भने यसपालि हामीले दुईजना वक्ताहरूको चाहिँ फुल सेसन हामीले सुनेर उहाँको जीवनको अनुभव हामीले बुझेर केही हिसाबले मार्गदर्शन हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र राजु पौडेल अङ्कल चितवन उद्योग सङ्घको पूर्व अध्यक्ष र उहाँको चाहिँ भरतपुर अस्पतालको चाहिँ अध्यक्ष भइरहँदा उहाँ 20 वर्ष उहाँको पोल्ट्री फिल्डको यात्रा र अन्य धेरै क्षेत्रमा उहाँले हात हालिरहनु हुँदा उहाँको जीवनको हामीले एक खालको ज्ञान लिन सक्छौँ भन्ने मैले ठम्याइ गरेको छु। र अर्को हुनुहुन्छ विष्णुहरि पन्त, जो चाहिँ अहिले नेपाल केरा उत्पादक महासङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँको चाहिँ कस्तो छ भन्दाखेरि उहाँको विदेश यात्रा, उहाँले चाहिँ केही हाई होप्स लिएर, एउटा केही च्यालेन्ज लिएर, हाई होप्स लिएर विदेश जानुभयो। विदेशबाट उहाँ आइसके पश्चात यहाँ आइसकेपछिको अवसरको क्षेत्रहरू खोज्दै गर्दा उहाँले चाहिँ नेपालमै एज अ एग्रिकल्चर कन्ट्री नेपालमै एउटा केरा व्यवसाय गर्ने ठानेर आफू अगाडि बढ्दै गएर अहिले पछिल्लो क्रममा अलिकति कपडाको कुराहरूमा पनि फाइबरका कुराहरू, केराकै रसाबाट फाइबरयुक्त कपडाहरू बनाइरहनु भएको जानकारी हामीमा आएको छ र उहाँलाई हामीले एज अ उद्यमीको कथामा चाहिँ विष्णु हरि पन्तजीलाई हामीले देख्न सक्छौँ। र वर्कसप सेसनमा क्षितिजजङ थापा भनेर हुनुहुन्छ, जो चाहिँ म्यानेजमेन्ट एन्ड कर्पोरेट ट्रेनर हुनुहुन्छ। उहाँ चाहिँ कस्तो छ भन्दाखेरि उहाँको विद्वता चाहिँ 5 करोडदेखि लिएर 200 करोडसम्मको ठुलो बिजनेस हाउस एन्ड कन्सल्टिङ हाउसहरूलाई चाहिँ उहाँले ट्रेनिङ दिइरहनु भएको अवस्थामा चाहिँ उहाँलाई चाहिँ हामीले रत्ननगर जेसिसको यो रत्नबीज कार्यक्रममा चाहिँ हामीले उहाँलाई निम्त्याएका छौँ र उहाँबाट चाहिँ हामीले त्यस दिन भिजन अलाइनमेन्ट, टेक माइन्डसेट र बिजनेस भद्रगोल सल्भिङ भन्ने सेसनमा चाहिँ हामीले उहाँको प्रस्तुति देख्नेछौँ। र कस्तो रहन्छ भन्दाखेरि यो 2 दिनको वर्कसप इभेन्ट हो। पहिलो दिन 6 बजेदेखि 8 बजेसम्म उहाँको सानो ब्रिफिङ सेसन रहन्छ र त्यो रहँदै गर्दा दोस्रो दिन चाहिँ फुल डे क्षितिजजङ थापा उहाँ सरको चाहिँ हामीले यो वर्कसप सेसन एटेन्ड गर्छौँ। र यसमा अघि नै मैले भनिहालेँ भिजन अलाइनमेन्ट, जुन भिजनसँगको लिएर क्ल्यारिटीको कुरा त्यो उहाँले गर्नुहुन्छ भने टेक माइन्डसेट, एउटा लिडरसिपले एउटा व्यवसायलाई एउटा उचाइसम्म पुर्याउन सक्छ, तर त्यसभन्दा माथि जानको लागि चाहिँ टेक्नोलोजीको जरुरी पर्छ र त्यो माइन्डसेटमा हामीलाई चाहिँ टेक्नोलोजी एकदम खर्चालु जस्तो लाग्छ, तर त्यो टेक्नोलोजी खर्चालु भनिँदै गर्दा पनि हामीले कति नजानिदो तरिकाले खर्च गरिरहेको अवस्थामा चाहिँ टेक्नोलोजी कतिको आवश्यक छ र कुन हिसाबले अगाडि बढ्दैछ टेक्नोलोजी अहिलेको विश्वको अवस्थाको बारेमा चाहिँ उहाँले जानकारी दिँदै र हाम्रो आफ्नो व्यक्तिगत नितान्त यस व्यवसायमा चाहिँ भद्रगोल भएर बसिरहेको समस्याहरूलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ वान टु वान अप्रोचले। किन भन्दा हाम्रो यस इभेन्टमा जम्मा 50 to 60 participant हामी इन्टरटेन गर्छौँ र यो इभेन्टमा 50 to 60 पार्टिसिपेन्टलाई चाहिँ वान टु वान अप्रोचबाट उहाँहरूको समस्यासँग कसरी जुझ्न सकिन्छ र कुन लेभलमा चाहिँ हामीले कुन अप्रोचले चाहिँ अलिकति भए पनि उद्योगिक व्यवसायहरूलाई राहत पुर्याउने हिसाबले यस सेसनमा चाहिँ भद्रगोलको सल्भिङ भनेर उहाँले राख्नु भएको छ। यो प्रब्लम सल्भिङ एप्रोच हो है। यो प्रब्लम सल्भिङ एप्रोचमा लिएर उहाँले चाहिँ आफ्नो टेक्निकल वर्कसपको सेसन हामीसँग एटेन्ड गराउनु हुनेछ। र अर्को कोकाकोला बोटलर्स नेपाल तराई लिमिटेडबाट प्रकृति बस्यालज्यूको हामीसँग एज अ स्पिकरको रूपमा इन्डस्ट्री इन्साइट्स भन्छौँ हामीलाई यसलाई चाहिँ कस्तो भन्दा उहाँ चाहिँ CSR stake holder deputy manager हुनुहुन्छ र उहाँले चाहिँ आएर चाहिँ अहिलेको कोकाकोलाले कसरी काम गरिरहेको छ, मल्टिनेसनल इन्डस्ट्रीहरूले कसरी काम गरिरहेको छ र स्मल स्केल इन्डस्ट्रीले ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ उहाँले आफ्नो भनाइ राख्दै कोकाकोलाले चाहिँ उद्यमीहरूलाई प्रोत्साहन गर्नको लागि के कस्ता गतिविधिहरू गर्दै आइरहनु भएको छ र सस्टेनेबल फ्युचरको लागि चाहिँ एउटा उद्योगिक व्यवसायहरूले ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ उहाँले हामीमाझ दोस्रो दिन वैशाख 13 गते 12 देखि 12:40 सम्म चाहिँ हाम्रो उहाँको सेसन रहेको छ। र यो अघिल्लो पालिको इमेज म देखाउँदैछु। अघिल्लो पालि डाक्टर विश्व पौडेल रहनुभएको थियो हामीसँग र डाक्टर विश्व पौडेलको सेसनमा पनि अहिलेको आर्थिक समसामयिक अवस्थाको बारेमा त्यहाँ मैले इमेजेस राखेको छु। सुगारिका केसी उहाँको चाहिँ किनोट स्पिकरको सेसन रहेको थियो र त्यसै गरी यहाँ तल देख्न सक्नुहुन्छ यो चाहिँ हामीले बिजनेस मोडल क्यानभास भन्ने टपिकमा अघिल्लो पालि एउटा वर्कसप सेसन एटेन्ड गराएका थियौँ। र यसै गरी हामीले स्टलहरू पनि राख्दै मेरो किनमेलको सन्तोष कणेलज्यू, पुरुषोत्तम रिजालज्यू लगायत विभिन्न व्यक्तिहरूको चाहिँ हामीले यहाँ यसरी यो फोटोमा राखेका छौँ। यो अघिल्लो वर्षको इमेजेसहरू हो र यसरी नै यसपालि पनि यस रत्ननगर जेसिसले चाहिँ फेरि पनि रत्नबीज समिट 2.0 यही वैशाख 12 र 13 गते आयोजना गर्दैछ। र सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्कार भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।
विभिन्न मिडियाबाट पाल्नुभएका सञ्चारकर्मी साथीहरू र हाम्रो यो इभेन्ट सँगसँगै हातेमालो 4 अघिल्लो संस्करणदेखि यो संस्करणसम्म पनि हामीसँग रहनुभएका चितवन युवा उद्यमी मञ्चका अध्यक्षज्यू लगायत रत्न जेसिसका सम्पूर्ण साथीहरूमा सर्वप्रथम यहाँहरू सम्पूर्णलाई नमस्कार। विशेष गरिकन जेसिसले 18 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको व्यक्तित्व विकास, नेतृत्व विकास सँगसँगै उद्यमशीलताको विकास गर्दै समाज रूपान्तरणमा जोड्ने प्रयत्न चाहिँ गरिरहेको छ। अब जोड्न सक्छ कि सक्दैन, कति हदसम्म जोड्छ छुट्टै कुरा हो। उद्देश्य चाहिँ जोड्ने राख्छ जहिले पनि तपाईँको चाहिँ नेतृत्व विकास, व्यक्तित्व विकास र सँगसँगै उद्यमशीलताको विकास गरी यो समाजलाई चाहिँ एउटा दक्ष युवा हस्तान्तरण गर्ने अभियानमा हामी क्रियाशील छौँ भने हामीले उद्यमशीलताको सन्दर्भमा खासै केही गर्न नसकेको हो कि भन्ने फिल हामीलाई गत वर्ष भयो। देशको परिस्थिति दिन प्रतिदिन बिग्रदै गइरहेको जस्तो बाहिरबाट चाहिँ त्यस्तो सुनिन्छ। अब बाहिरबाट हेर्दा पनि त्यस्तै देखिन्छ। अब यहाँ चाहिँ तपाईँको खत्तमै भयो, बर्बादै भयो, यहाँ केही छैन भन्ने किसिमको चाहिँ भाष्य चाहिँ तपाईँको चाहिँ निर्माण भइराखेको छ। अहिलेको परिस्थितिमा आज 9-10 वर्ष 9-10 कक्षामा पढ्ने एउटा विद्यार्थीलाई सोध्यो भने उसको डेस्टिनेसन 12 पास then after abroad, त्यहाँभन्दा फरक तरिकाले चाहिँ सोच्न सकेपछि यो कसरी भयो त नि, यो चिर्ने कसले त नि, अब कसरी चिर्न सकिन्छ भन्ने सन्दर्भमा गत वर्ष हामीले यत्तिकै भाइ साथीहरू बसेर चाहिँ उद्यमशीलतामा केही काम गर्नुपर्छ। आज तपाईँको चाहिँ दिनदिनै चाहिँ तपाईँको सटरहरू चाहिँ खाली हुँदै गइरहेको अवस्था छ। मान्छेले लाखौँ लगानी गरेर बिजनेस स्टार्ट गरेको छ, स्टार्ट गरेको 6 महिनामा बन्द भइसकेको छ, हैन? कति मान्छेहरू हाम्रै चाहिँ तपाईँको साथीहरू आउँछ हामीसँग, मैले के गर्ने भन्छ कि, मैले के गर्ने भन्छ। त्यो सबको कारण के हो त भन्दाखेरि हामीले उद्यमशीलतासँग जोड्न सकेनौँ। उद्यमशीलता या बिजनेस व्यवसायमा लाई चाहिने मेटेरियल्स हामीले दिन सकेनौँ। यसको लागि हामीले केही काम गर्नुपर्छ भनेर ट्रायलको रूपमा गत वर्ष एक दिनमा हामीले चाहिँ कार्यक्रम बिहानदेखि बेलुकासम्म कार्यक्रम अत्यन्तै राम्रो भयो। त्यसको फिडब्याक हामीलाई राम्रो आयो। त्यस पछाडि यो वर्ष पनि दोस्रो संस्करण गर्नुपर्छ, फरक अलिकति चाहिँ तरिकाले जानुपर्छ र यो वर्कसपलाई चाहिँ अलिकति धेरै ध्यान दिनुपर्छ। यो तपाईँको बिजनेस किन हामीले सोचेको ढङ्गले अगाडि बढिरहेको छैन, बिजनेस किन एउटा तरिका सोचेर एक तरिकाले सोचेर चाहिँ बिजनेस स्टार्ट गरेको छ, बिजनेस चाहिँ अर्कैतिर लथालिङ्ग भइरहेको हुन्छ। यो हाम्रो मास्टरज्यूले भने जस्तो यसलाई चाहिँ चिर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अहिले वर्कसपलाई चाहिँ अलिकति बढी समय छुट्याएर 1 नाइट 2 डेजको मोडालिटीमा यो कार्यक्रमलाई हामीले अगाडि सारेका छौँ। बाहिरबाट हेर्दाखेरि यो कार्यक्रममा पनि अत्यन्तै उत्साहजनक किसिमको चाहिँ तपाईँको हामीले प्रतिक्रिया पाइरहेका छौँ। क्रमिक रूपमा यसलाई चाहिँ अझै हामीले चाहिँ सुधार गर्दै सुधार गर्दै हामीले चाहिँ रत्न जेसिसले चाहिँ यो बिजनेस एकाडेमीकै मोडेलमा हैन 3 दिन 4 दिनको चाहिँ तपाईँको बिजनेस एकाडेमी मोडेलमा यसलाई लानुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि यो कार्यक्रमको यो विभिन्न मिडियाकर्मी साथीहरू मार्फत यो कार्यक्रमको अलिक व्यापकता रूपमा चाहिँ प्रचार हुनेछ, सहभागीहरू त्यही हिसाबले आउनेछन्। र हामीलाई के लाग्छ भने हामीले म्याक्सिमम 60 जना होइन, 60जनासम्मको चाहिँ हामीले प्लानिङ गरेका छौँ। हामीले 60 जनाभन्दा बढी चाहिँ नलिने भन्ने हिसाबमा हामी लागेका छौँ। 60 जनालाई राखेर हामीले यो ट्रेनिङ बेसमा रहेर यो प्रोग्राम गरिराख्दाखेरि भोलि यहाँबाट फर्केर गएर एटलिस्ट एकजना मान्छेले मात्रै पनि त्यो कार्यक्रमबाट आएर मैले बिजनेसमा चाहिँ यो किसिमको ग्रोथ गरेँ भनेर हामीले सुन्यौँ भने हामी सफल मान्छौँ। हामी धेरै थोरै हामीले त्यहाँ पैसा पनि तपाईँको इन्भेस्ट गरेका हुन्छौँ, समय पनि इन्भेस्ट गरेका हुन्छौँ। समय तपाईँको पैसा इन्भेस्ट गरिरहँदाखेरि त्यहाँबाट रिटर्न पनि आउनुपर्छ। त मान्छेले त्यहाँबाट आएर आफूले आफूलाई या आफ्नो व्यवसायमा चाहिँ परिमार्जन गर्नुपर्छ, आफ्नो बिजनेसलाई ग्रोथ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले प्रोग्राम अर्गनाइज गरेका छौँ। हामीलाई विश्वास पनि छ पक्कै पनि त्यहाँ आएर पुराका पुरा तपाईँको समय दिएर त्यो कार्यक्रममा बसेर कोही आउनुहुन्छ भने कहीँ कतै रुमल्लिरहेको डुङ्गालाई माझीले चाहिँ तपाईँको सही गन्तव्यमा तारे जस्तो चाहिँ हुन्छ कि भन्ने हामीलाई आश छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक हार्दिक नमन गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय जेसिस।
धन्यवाद।
60जना टार्गेट गर्नुभएको छ त्यो इन्ट्री फ्री हो कि के हो?
हजुर, इन्ट्री हाम्रो 35।
ठिक छ, हामी प्रश्न एकमुष्ट लिन्छौँ अनि त्यसपछि
उद्यमी व्यवसायीहरूको त्यस्तो होला नि।
के अरे
प्रकाशजीलाई पेन इन्ट्री अनि
इन्ट्री ओके,
अरू केही?
क्वेसनहरू गर्ने टिपेर
हजुर, अरू केही किन हो?
यही नै हो। व्यवसायी उद्यमी व्यवसायीहरूलाई हो कि उद्यमीहरूलाई हो कि अब एउटै मात्रै व्यवसाय होटल व्यवसायलाई मात्रै हो कि अथवा त्यो।
हजुर हजुर
ठिक छ,
तिमी दिन्छौ होइन?
धन्यवाद भन्नु पर्यो दिन्न मलाई।
अरू केही प्रश्नहरू छैन भने पछि फेरि जोडौँ ल। हस् हस्, धन्यवाद। यो अहिले आएको प्रश्नहरूलाई चाहिँ क्लियरिफाई गरिदिनु हुनको लागि महासचिवज्यूलाई पुनः अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। पत्रकारजीहरूको क्वेसन मैले नोट गरिसकेको छु र इन्ट्रीको कुरा गर्नुभयो। इन्ट्रीको कुरा यस्तो छ, अब 2 दिनको एक रातको मोडालिटीमा कार्यक्रम हुँदैछ र खर्चले भन्नुपर्दाखेरि खर्चालु नै कार्यक्रम हो र यति धेरै वक्ताहरू ल्याइरहँदाखेरि हामीहरूले एक रात राखेर फुल प्याकेज आएर त्यहाँको high tea, dinner, snacks, breakfast सबै कुराहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ 3500 रुपियाँ रजिस्ट्रेसन शुल्क निर्धारण गरेका छौँ र यो 3500 शुल्कमा चाहिँ मैले भनिहालेँ सबै एज अ होल प्याकेजकै रूपमा रहेको छ र चितवनभित्र बाहिर कता कताबाट पार्टिसिपेन्ट आउँदै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ हाम्रो अप्रोच चाहिँ चितवन मात्रै छैन, हामीसँग हेटौँडाबाट पनि साथीहरू जोडिँदै हुनुहुन्छ र थानकोट हाम्रो जेसिसमा चाहिँ एरिया ABCD भन्ने चलन छ र त्यहाँबाट पनि जेसिसभित्रै पनि व्यवसायीहरू प्लस अरू सङ्घ संस्थाहरू जस्तै चितवन उद्योग सङ्घको युवा उद्यमी मञ्च नै हामीसँग जोडिँदै हुनुहुन्छ, रत्ननगर उद्योग वाणिज्य सङ्घबाटै हामीसँग जोडिँदै हुनुहुन्छ, एज अ व्यवसायीहरू नै जोडिँदै हुनुहुन्छ यस काममा चाहिँ। र यस कार्यक्रममा चाहिँ व्यवसायीहरू, उद्योगी व्यवसायीहरू नै मूलत यस कार्यक्रमको टार्गेट अडियन्स मैले अघि पनि भनिहालेँ र अलिकति बिजनेस गर्न ओरिएन्टेड रहनुभएको, स्टार्टअप गर्न चाहनुभएको व्यवसायी, सानो रूपमा स्टार्ट गरौँ भनेर चाहनुभएको व्यक्तिहरू नै यस कार्यक्रमको टार्गेट अडियन्स रहनुभएको छ। र चितवनभित्र कि बाहिर भन्दा हामीले नवलपुरदेखि लिएर पोखरा र हेटौँडा हुँदै काठमाडौँसम्मकै पार्टिसिपेन्टलाई टार्गेट गरेका छौँ। र यो भन्दै गर्दा चन्द्र ढकालजीको चाहिँ सेसन एज अ कस्तो बेसिसमा जान्छ भनेर क्वेरी जुन राख्नु भएको छ त्यसमा चाहिँ उहाँलाई मैले अघि भनिहालेँ एउटा टपिक दिएको छौँ, Nepal business landscape and opportunities भन्ने टपिकमा, र त्यो सँगसँगै अलिकति उहाँले आफ्नो जीवनी पनि अलिकति त्यसमा इन्क्लुड भइ नै हाल्छ। त्यस पश्चात पनि उहाँले चाहिँ हामीले दिएको किनोट स्पिकरको सेसन जुन छ र त्यही टपिककै पेरिफेरीमा रहेर, त्यही स्पिकरकै पेरिफेरीमा, त्यही टपिककै पेरिफेरीमा रहेर चाहिँ उहाँले आफ्नो धारणाहरू राख्नुहुनेछ। र व्यवसायी साथी हो कि अरू कोही भन्दाखेरि चाहिँ यस कार्यक्रमको नितान्त टार्गेट अडियन्स अघि पनि मैले भने व्यवसायी साथीहरू नै हुनुहुन्छ, उद्यमी, व्यवसायी, स्टार्टअप गर्न खोज्नु भएको र कर्पोरेट सेक्टरमा अगाडि बढ्न खोज्नु भएको साथीहरू नै। यसमा अब होटल व्यवसायीलाई मात्रै पनि होइन, यो सम्पूर्ण व्यवसाय जस्तै हार्डवेयर भयो, मेडिकल भयो, कल कारखानै खोलेर बस्नु भएको भयो, जो पनि व्यवसायी चाहिँ हाम्रो यस टार्गेट अडियन्सको रूपमा रहनुभएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद महासचिवजी। अन्य केही प्रश्न भए पुनः राखिदिनु।
उहाँहरूले हायर गर्दाखेरि इन्टरनल कुरा होला त्यो होइन, जस्तो पेमेन्ट गर्नु पर्दै पर्दैन तपाईँको बिजलीहरूलाई विदेशमा गर्दा
हजुर,
होइन, त्यसमा चाहिँ यस्तो छ, त्यसमा चाहिँ अब हामीले अब फेसिलिटी त अलिकति अब आउने जाने भइसकेपछि त्यो कुराहरू त गर्नु परिहाल्छ। ट्रेनरको कुराहरू हजुरहरूलाई थाहा छँदैछ, ट्रेनरको कुरा एकदमै अब यो हामीले काठमाडौँमा अब कर्पोरेट ट्रेनर गरिरहनु भएको व्यक्तिहरूले हेर्दाखेरि चाहिँ हाम्रो 5.5 देखि 6 लाखसम्मको हाम्रो एस्टिमेसन छ,
5 लाख 6 लाख।
5.5 देखि 6 लाखसम्मको एस्टिमेसन छ।
अघिल्लो पटक जस्तो हाम्रो पार्टिसिपेन्टमा चाहिँ अर्गनाइज हिसाबले कलेजहरूले त्यसरी पार्टिसिपेन्ट ल्याएको थियो, अहिले के छ त्यस्तो?
म दिन्छु।
अर्गनाइज हिसाबले कलेजको पनि यस्तो छ, कलेजमा पनि अहिले युनिभर्सिटी ग्रान्ट कमिसन भनेर चलिरहेछ। कतिले चाहिँ आफ्नो व्यवसायमै लाग्दै गर्दा अब जस्तै Boston college as a college partner बस्दै गर्दा त्यहाँ स्टार्टअप सेल भनेर छ, त्यहाँबाट पनि कतिजना चाहिँ स्टार्टअप गरिरहनु भएकै साथीभाइहरू को चाहिँ मर्निङ क्लास एटेन्ड गरेर कम्तीमा पनि व्यवसायीसँग आफूले प्रत्यक्ष रूपमा चिरपरिचित हुनुभएकै साथीहरू, सानो स्टार्टअप हिसाबले गरिरहनु भएको साथीहरू नै टार्गेट अडियन्स हो। त्यो हिसाबले अब बुढेसकाल लागेपछि पनि कलेज पढ्न त कलेज छेक्छ र तैपनि पढिरहेकै विद्यार्थी भए पनि काममा लागेको हुनु पर्यो। नितान्त हाम्रो टार्गेट अडियन्स यही नै रहनु भएको छ।
त्यो प्रोग्राम चाहिँ स्पिच फर्मेट मात्रै हुन्छ कि प्यानल डिस्कसन पनि हुन्छ?
प्यानल डिस्कसन रहँदैन, प्यानल डिस्कसन हामीले राखेका छैनौँ र पर्सनल इन्डिभिजुअल वक्ताले आएर एज ए स्पिच फर्मेटमा उहाँले आधी घन्टा एक घन्टा जति समय आफ्नो रहन्छ त्यस समयमा चाहिँ भरपुर आफूले भन्न खोज्नुभएको, चाहनुभएको, डेलिभरी गर्न खोज्नुभएको सम्पूर्ण ज्ञान हामीले त्यस क्षणमा पाउन सक्छौँ।
त्यो क्युरियस भयो भने त्यतिखेर क्वेसन।
त्यति बेलै क्वेसन एन्सर सेसन, त्यसमा इन्टरेक्सन सेसनमा हामीले त्यो कुराहरू राख्छौँ।
त्यो बेलामा इन्ट्रेक्सन हुन्छ पहिला नै।
वर्कसप मोडालिटीको कार्यक्रम हो, वर्कसप ट्रेनिङलाई नै हामीले विशेष ध्यान दिएका छौँ।
धन्यवाद। मलाई जहाँसम्म लाग्छ सबै क्वेरिजहरू आयो होला। यस वर्ष पनि सहयोगी संस्था रहनुभएका चितवन उद्योग सङ्घ र यसपालि पनि हामीले गर्ने भनेदेखिबाटै हामीसँग हातेमालो गर्दै पार्टिसिपेट जुटाउनुहोस्, स्पोन्सर खोज्नुहोस्, इच एन्ड एभ्री कुरामा सहयोग गर्नुहुने चितवन उद्योग सङ्घका अध्यक्ष अश्विन गोलेज्यूलाई आफ्नो युवा उद्यमी मञ्चका अध्यक्ष अश्विन गोलेज्यूलाई आफ्नो भनाइहरू राखिदिनुलाई अनुरोध गर्दछु।
युवा उद्यमी मञ्च, युवा उद्यमी।
धन्यवाद अध्यक्षज्यू। सक्षम युवा देशको गौरव भन्ने मूल उद्देश्यको साथ जेसिआई रत्नगरद्वारा आयोजित Ratnabeej summit 2.0 press meet कार्यक्रमको सभापति एवं अध्यक्षज्यू र जेसिआई रत्नगरका विभिन्न तह र तबकाबाट पाल्नुहुने आदरणीय सरहरू लगायत यस रत्नबीज कार्यक्रमलाई देश विदेश सामाजिक सञ्जाल मिडिया मार्फत प्रचार प्रसार गर्नुहुने तपाईँ सम्पूर्ण जुझारु युवा पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट, युवा उद्यमी मञ्चको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त जेसिआई रत्नगरलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने रत्नबीज 2.0 सँगसँगै भोलि सयौं स्थानमा पुग्न सफलता रहोस्, यो पनि शुभकामना दिन चाहन्छु। यसै गरी विभिन्न ताप राप र चाप सहेर जेसिआई रत्ननगर र युवा उद्यमी मञ्चको चाहिँ विभिन्न सहकार्यमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको पनि यहाँलाई म अवगत गर्न चाहन्छु। आखिर यो जेसिआई रत्ननगर र युवा उद्यमी मञ्च भनेको एकै सिक्काको दुई पाटा हुन्। जेसिआईले चाहिँ नेतृत्व विकास र व्यक्तित्व विकासको लागि गर्छन् भने युवा उद्यमी मञ्चले चाहिँ तपाईँको व्यवसाय विकास र आर्थिक विकासलाई चाहिँ पहिलो प्राथमिकता साथ अगाडि बढिरहेको हुन्छ। त्यसैले गर्दाखेरि अवस्थामा चाहिँ हामीले जुन यो कार्यक्रममा सहकार्य गर्नुको उद्देश्य भनेको चाहिँ के हो भन्नुहुन्छ भने युवा व्यवसायहरूलाई लक्षित गरेर माछा मारेर दिने होइन कि माछा मार्ने कला दिनका लागि चाहिँ हाम्रो यो विशेष उद्देश्यको साथ पनि यो कार्यक्रम रहेको पनि छ। त्यसैले गर्दाखेरि हामी करले होइन कि रहरले देशमै केही गर्छु भन्ने हुटुटी भएको युवाहरूले आयोजना गरेको यो रत्नबीज कार्यक्रम 2.0 लाई तपाईँ सम्पूर्ण देशकै चौथो अङ्गको रूपमा रहनुहुने तपाईँ सम्पूर्ण मिडियाकर्मीका साथीहरूलाई देश विदेशसम्म प्रचार प्रसार गरी यो कार्यक्रमलाई सफल पारिदिनु हुनका लागि पनि म मेरो व्यक्तिगत तर्फबाट र युवा उद्यमी मञ्चको तर्फबाट पनि हार्दिक अपिल गर्दै भोलिको दिनहरूमा जेसिआई रत्ननगर लगायतका विभिन्न संस्थाहरूसँग सहकार्य गर्ने गराउने गरी एउटा पूर्ण प्रतिबद्धतासहित म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद अश्विन गोलेज्यू। अब हामी लगभग लगभग अन्तिममा आइसकेका छौँ। आज पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्षको बर्थडे भएकोले केक काटेर यो कार्यक्रम समापन होइन, होमनाथ दाइ जानुभएको होइन, फर्मल कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।